मेरो श्रीमान यी दुई सन्तान पैदा गरेर बाउको जिम्मेवारीबाट मात्र पन्छिएनन्, मेरो जिन्दगीदेखि नै पन्छिएको आज 4 वर्ष भयो। तर मैले यी मेरा फुलजस्ता आँखाका नानीहरूलाई आफ्नो मृगौला बेचेर भए पनि पढाउने अठोट लिएकी छु।
हामी त कोठामा मरिटुरेर जीवन जिइराखेको छौँ धेरै वर्ष अगाडिदेखि। कि सोच्थेँ कि म बिमारी नभएको भए किडनी बेचेर भए पनि आफ्नो बच्चाहरूलाई ठाउँमा राख्थेँ।
एक महिनाको सुत्केरी बखत आफ्नै जीवनसाथीबाट लुटिएकी, जिन्दगीबाट पटक पटक ठगिएकी मनमाया श्रेष्ठ पीडै पीडाको भुमरीमा मडारिँदै एक दिन भोजराज थापा समक्ष ठोकिन पुगिन् र सुनाइन् विगत केही वर्षदेखि भोक, शोक र रोगसँग युद्धरत भोगाईहरू। दिनरात यसै गरी आँसु पिएर बाँच्नुपर्ने बाध्यताको जन्जिरमा घेरिएका दृष्टान्त वर्तमान।
बेचेर भए पनि बच्चालाई
त्यसमाथि आफू अपाङ्ग रहिछिन्। उनको अपाङ्गतालाई यो क्रूर समाजले उनलाई घृणाको पात्र त बनाएको थियो नै, जीवन साथीले नै लात हानेर पन्छियो मनमायाको जिन्दगीबाट दुई सन्तान पैदा गरेर।
दर्शकवृन्द, काठमाडौँको शिवचाटारमा कोठा भाडा लिएर बस्ने एकजना महिला जसको सानो बाबु जन्मिएको एक महिना मात्र भएको थियो, उहाँको श्रीमानले उहाँसँग रहेको लत्ता कपडा, गरगहना र नगद करिब करिब 5 लाख रुपियाँ लुटेर फरार भएको आज 4 वर्ष भइसकेको छ। अझै उहाँ सम्पर्कमा आउनुभएको छैन। त्यसपछिका दिनहरू निकै नै दुःख कष्ट गरेर बिताइराख्नु भएको छ। दुईवटा फुलजस्ता आँखाका नानीहरू छन्, भोक भोकै स्कुल जानुपर्ने बाध्यता छ। घरमा एक रुपियाँ पनि थिएन। हामीसँग भेट्न जाँदा चाहिँ उहाँ भोजराज थापाको बच्चा जन्मिएको हस्पिटल परोपकार प्रसुति गृहमा जाँदा छिमेकीसँग भाडा मागेर त्यहाँसम्म पुग्नु भएको रहेछ। आज मात्रै खोल्नु भएको थियो। त्यो कुरा चाहिँ बिस्कुटसम्म किन्ने पैसा नरहँदा बच्चालाई चियामा अथवा पानीमा बिस्कुट भिजाएर स्कुल पठाउनु पर्ने, खुवाएर स्कुल पठाउनु पर्ने त्यो खालको बाध्यतामा जिराखेको यो परिवारको दुःख हामीले हाम्रो सञ्चार माध्यमबाट प्रस्तुत गऱ्यौँ। जस्ताको त्यस्तै उहाँहरूले बोलेको, उहाँको बच्चाहरू बोलेको कुराहरू साँच्चीकै यथार्थ नै रहेछ। एउटा रोटी दुई टुक्रा पारेर दुई भाइनाले आधा पेट खाएर भोकभोकै स्कुल जानुपर्ने, स्कुलमा पनि थुप्रै फिस तिर्नुपर्ने त्यस्तो अवस्थामा जिराखेको यो परिवार हेर्दा सकुशल देखिनुहुन्छ, राम्रै हुनुहोला जस्तो देखिनुहुन्छ, तर उहाँमा पनि 3वटा अपरेसन गरेको घाउ चर्किरहन्छ। अझै एक धर चल्दैन, उहाँ शारीरिक रूपमा सबल हुनुहुन्न, अपाङ्ग जस्तै हुनुहुन्छ, जन्मजातै उहाँको एक धर चल्दैन। तथापि बालबच्चालाई आफू भोकभोकै रहेर पनि बच्चाको मुहारमा खुसी ल्याउन, बच्चाको पेट भर्न अदम्य प्रयास गरिरहँदा पनि उहाँ अहिले चाहिँ असफल भइराखेको सन्दर्भमा हाम्रो सम्पर्कमा आउनुभयो र भिडियो निर्माण गरिदियौँ, सहयोगको याचना गरिदियौँ। धेरै सहयोगी नेपाली मनहरूले देश विदेशबाट हामीलाई टेलिफोन गर्नुभयो र सहयोग गर्ने इच्छा प्रकट गरिराख्नु भएको छ। त्यसैबीच एकजना म्याडम, उहाँ पनि यस्तै दुःख झेल्दै आएको छु, म पनि उपचारका निमित्त काठमाडौँ आएको थिएँ, मोरङबाट काठमाडौँ आएँ, अहिले उहाँसँग भेटिएको छु, धेरै खुसी लागेको छ। आफूले सक्दो सहयोग गर्छु भनेर इच्छा जाहेर गरिसकेपछि उहाँलाई हामी मनमाया श्रेष्ठको यो निवाससम्म ल्याएका छौँ। के कति हस्तान्तरण गर्नुहुन्छ? सबैभन्दा ठुलो कुरा त धन पैसाभन्दा पनि मन ठुलो रहेछ है म्याम।
हजुर, मनै त ठुलो हुनु पर्यो नि सबैभन्दा पनि, होइन? पैसा भन्दा पनि एउटा सफलता मन छ भने त सबै पुरा हुने हो नि।
हजुर,
इच्छाहरू, इच्छा विपरीत केही गर्नु भएन होइन, इच्छा हुनु पर्यो, इच्छा भए सबै हुन्छ पुरा, इच्छा छैन केही पनि छैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
साँच्चीकै मनमा हो, साँच्चीकै मनमाया श्रेष्ठको भिडियोमा के कुराले छोयो र तपाईँ यसरी डोर्याउनु भयो उहाँसँग?
हजुर हजुर, एकदम दुःख मलाई चाहिँ त्यो अब दुःखको कुरा नगरौँ होइन, अब म निकाल्न चाहदिनँ।
ठ्याक्कै एउटा पोइन्ट कसरी टच गर्यो होला नि तपाईँ उहाँको अवस्था त्यो भिडियो?
अब अनुभव सबै गरिसकेर भोगिसकेको कुरा यो निकाल्न चाहन्न होइन। सबैभन्दा उहाँको दुःख मैले बुझ्ने कारण चाहिँ अब मैले पनि अनुभव गरेको छु, यो चाहिँ भन्ने मात्रै हो, म यो कुरा निकाल्न चाहदिनँ एकदम।
आफै पनि उहाँ जस्तो पीडा भोगेर।
हजुर, त्यो नगरौँ होइन, त्यो नगरौँ, यसै हो। अब ठिकै छ, उहाँलाई एकदमै भेट्ने कोसिस थियो र तपाईँहरूलाई भेट्ने सोच पनि धेरै गरेको थिएँ र म फर्किने क्रममा अब हजुरले कल गरिदिनु भयो, धेरै राम्रो खुसी पनि लाग्यो होइन। अनि भेट्न पनि पाइयो, अलिकति भेट्न नपाउँदा चाहिँ मलाई बिखोसी नै थियो। उहाँलाई भेट्नु पाएँ, धेरै खुसी लाग्यो। मैले हजुर, मेरो चाहिँ घर भोजपुर हो, पुर्खौली घर।
मोरङबाट आउनुभयो मनमाया श्रेष्ठलाई सहयोग गर्छु भनेर। हजुर,
मेरो पुर्खौली घर उहाँ पनि छ। अहिले बसाइ चाहिँ मोरङ हो।
अहिले मोरङबाटै आउनुभएको छ,
हजुर, म मोरङबाटै आएको, मोरङबाट आफू पनि अलिकति।
मनमाया श्रेष्ठलाई सहयोग गर्छु र आफ्नो उपचार पनि गर्छु भनेर
हजुर हजुर, एकदम हजुर, त्यही सोचले नै आएर पनि मैले तपाईँलाई म्यासेज, मलाई नि म्यासेज गरेँ, तर फर्काउनु नभएपछि चाहिँ अब रिप्लाई नआएपछि म फर्किने सम्भावना भइसकेको थियो।
त्यस्तो तर्खरमा आउनु टिकट लिइसक्नु भएको थियो।
हजुर, भइसकेर नै अब भइसक्यो। हजुर, भइसकेको छ, टिकट पनि यहाँ छ, देखाइ पनि सक्छु होइन।
अन्तिममा नै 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 पर्दैन, तपाईँले भन्नुभयो त्यति टाढाबाट आएर अब सहयोग गर्ने इच्छा जागेर मोरङबाट काठमाडौँ आउनुभयो, तथापि उहाँसँग भेट्ने त्यस्तो माध्यम नहुँदा उहाँ फर्किनै लाग्नु भएको थियो।
अनि त्यही हो अब तपाईँलाई। हजुर, एकदम हजुर, एकदम।
एयरपोर्टबाटै भर्खरै फेरि फर्किनु भएको छ। हुन्छ, के कति सहयोग गर्नुहुन्छ उहाँलाई?
अब धेरै भनेर चाहिँ अब दिन सकिँदैन होइन, ठिकै अब थोरै आफ्नो उहाँको एकदम सधैँभरि सहयोग सधैँभरि गरिदिनु होला सबैले होइन, त्यही भन्न चाहन्छु।
हजुर,
अब उहाँलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला।
हजुर,
यस्तै अब दुःख पर्दा चाहिँ सपोर्ट पाउने र दिनुपर्ने हामीले।
हो, हजुर, हो,
सुखमा त किन दिने, सुखमा त सबैले दिन्छ नि, सुख पाए त सबैले हेर्ने अनि दुःख पाए कसैले हेर्दैन।
हो, हो, हो,
त्यही भएर सुख चाहिँ सबैले दिनुहोला र उहाँलाई सहयोग चाहिँ धेरै गरिदिनु होला र उहाँको नानीहरू चाहिँ राम्रोसँग पढाइदिनु होला, राम्रो होस् आफ्नो जस्तो होइन।
हो,
हैसियत कमजोर छ भनेर चाहिँ हार नखानु, एकदम बल, आत्मबल चाहिँ एकदम ठुलो बनाएर बस्नु होला र गरेर खानु होला होइन।
हुन्छ,
अब यही हो, म त के भन्नु र, मेरो सहयोग चाहिँ अब 5000 अघि नै रेडी अस्ति पनि गरेको थिएँ होइन, धेरै दिन नसके नि मैले 5000 चाहिँ रेडी गरेरै आएको हो, उहाँलाई दिन्छु भनेर आएको थिएँ।
ए
एकदमै धेरै खुसी पनि छु र तपाईँलाई एकदम राम्रो पनि होस्, तपाईँहरूलाई पनि होइन, एकदम सधैँभरि यसरी नै सहयोग गरिराख्नु होला।
हुन्छ, ल हुन्छ, हस्तान्तरण गरिदिनुहोस्।
मेरो तर्फबाट चाहिँ एकदम यहाँभन्दा ठुलो सहयोग चाहिँ तपाईँहरूमाथि नै।
धेरै धन्यवाद उहाँबाट।
धन्यवाद।
ल के भन्नुहुन्छ त, त्यति टाढाबाट आउनुभयो तपाईँको दुःख देखेर सहयोग गर्न। म्याडमको नाम चाहिँ सोधेन मैले।
मेरो नाम शान्ता राई।
शान्ता राई।
हजुर,
हेर्नुहोस् त, भोजपुरको मान्छे अहिले काठमाडौँ तपाईँकै भिडियो हेरेर तपाईँलाई नै सहयोग गर्नका निमित्त काठमाडौँ पुग्नुभयो।
साँच्चै नै उहाँको मन यति विश्वास छ कि उहाँ त्यति टाढाबाट पनि मेरो लागि, मेरो बच्चाहरूको लागि भनेर आइदिनु भयो।
एकदम
हजुरलाई धेरै धेरै मनदेखि नै, हृदयदेखि नै धन्यवाद दिन्छु मेरो छोराछोरीको तर्फबाट पनि होइन।
धन्यवाद, एकदम धन्यवाद। नानीहरू राम्रोसँग पढाउनु यही भन्न चाहन्छु।
साँच्चै साँच्चै मेरो अवस्था जस्तो सुकै भए पनि मैले नानी बाबुहरूको लागि एकदमै केही गर्न सकौँ है। हजुरहरूको हातमारोले एक एक थोपा बनेर भोलिको दिनमा के गरेर तिनीहरूलाई पढाउन, साँझ बिहान खुवाउन सकौँ है भन्ने मेरो एकदमै ठुलो इच्छा हो। यो पैसा अन्यथा कहीँ पनि जाँदैन। हजुरहरूको जति ठुलो मन बनाउनु भएको छ त्यति नै त्यो अनुसारकै मैले पनि आएको केही थोरै थोरै हजुरहरूको रकमले केही गर्न चाहन्छु। मैले मेरो बच्चाहरूको पेट हिजोको दिनमा जस्तो भोको नहोस् भनेर भन्न चाहन्छु। सबैजनाले मलाई रुचाउनु भएको छ, धेरैजनाहरूले मलाई मेसेज गरिराख्नु भएको छ, नआत्तिनु दिदी, नआत्तिनु बहिनी, हामी छौँ नि भनेर देश विदेशबाट पनि मलाई मेसेजहरू पठाउनु भएको छ। हजुरहरूले मेरो दुःखमा, मेरो खोटमा, घाउमा मलम लगाइदिनुहुन्छ र मेरो बच्चाहरूलाई सहयोग गरेर एउटा ठाउँमा टेकिने बाटो बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। अझै पनि हजुरहरूको थोरै थोरै रकमले मेरो बच्चाहरूको भविष्य उज्जवल बनाउन पाऊँ, त्यो नै सबभन्दा ठुलो आमाको कर्तव्य त्यो हुनेछ भन्ने मेरो ठुलो इच्छा राखेको छु।
नानीले भनेकी थिइन् नि, मम्मीले हामीलाई ढाँट्नुहुन्छ, आफै आफू भोको रहेर पनि हामीलाई म खाइसकेँ बाहिरबाट खाएर आएको छु भनेर भन्नुहुन्छ, अनि आफू चाहिँ भुइँमा सुत्नुहुन्छ भनेको त्यस्तो दिन पनि आए है।
सन्चो हुन्न, धेरै धेरै गर्मीहरू हुँदाखेरि भुइँमै सुत्छु म।
अनि अब घरमा त केही हुन्न, बच्चाहरूलाई खुवाउन जसोतसो ढाँटेर भए पनि खुवाउनु पर्ने दिनहरू धेरै छ। हिजो आज अलि अलि सोधेको आशा खान्छन् जान्छन्, तर हिजो अस्ति त कहिले काहीँ बिस्कुट खान पैसा पनि हुन्न।
त्यस्तो सोच्नु हुँदैन, अब त्यसरी रुनु हुँदैन होइन, एकदम अब
एउटा बिस्कुट किन्नेसम्म पनि पैसा नभएका दिनहरू थिए है।
धेरै
त्यस्तो।
हामी त कोठामा मरिटुरेर जीवन जिराखेको छौँ धेरै वर्ष अगाडिदेखि। कि सोच्थेँ कि म बिमारी नभएको भए किडनी बेचेर भए पनि आफ्नो बच्चाहरूलाई ठाउँमा राख्थेँ, कोही आइदिए पनि हुन्थ्यो, किडनी बेचिदिन्थेँ, ठाउँमा राखिदिन्थेँ भनेर धेरै मन भएको, धेरै पत्रकारहरूलाई पनि फोन गरेको हो, तर मेरो फोन कसरी रिसिभ गर्नुहुन्थेन, रिसिभ गरिहाले पनि हामी भ्याउँदैनौँ भन्नुभयो क्या।
त्यो हदसम्म पुग्ने अवस्था तपाईँको मनमा त्यो सोच पनि जाग्यो, किडनी बेचेर भए पनि बच्चालाई पढाउँछु, बच्चालाई भोको राख्दैन।
धेरै त आमा हो नि, म आमा हो नि, 9-9 महिना राखेर पेट चिरेर जन्माएको बच्चाहरूलाई भोको राख्न मन हुँदैन नि मेरो। म खान्थेन, मैले भन्छु नि, काठमाडौँमा बसेर आफूसँग 1 रुपियाँ छैन भने एक मुठी पानी हातमा भिजाउने पानी पनि नपाउने दिन मेरो छ। मेरो अवस्थामा त कोही पनि बाँच्न सक्दैन, म 100% ग्यारेन्टी दिन सक्छु। म बाँचेको अर्थ त मेरो छोराछोरी छ नि त, सबभन्दा ठुलो त्यही दुईवटा बच्चाहरूको लागि बाँचेको छु, किनकि म पनि अनाथ हो नि त।
तपाईँको पनि बुवा मम्मी हुनुहुन्न?
मेरो बुवा 4 वर्षमा खस्नुभएको बिमारी टिबी रोगी हुनुहुन्थ्यो, कसरी नहेर्ने।
कसरी हुर्किनु भयो तपाईँ? कसले पढायो तपाईँलाई? कसले चाहिँ आश्रय दियो?
मलाई त कसैले पनि पढाएको होइन, म जहाँ खान पाउँथेँ त्यहीँ खान्थेँ, जहाँ अलिकति स्कुलमा राम्रो हुन्थ्यो त्यहीँ जान्थेँ। अङ्कलहरूले पनि सम्पत्तिको लागि खेदेको मान्छे मै हो, सबैबाट खेदेको हो। त्यही भएर
ल हुन्छ, आफूलाई सम्हाल्नुहोस्।
मेरो बच्चाहरूले दुःख नपाओस् भन्ने आशा गर्दछु।
हुन्छ
हजुरहरूको थोरै थोरै रकमले मेरो बच्चाको भविष्य उज्जवल पार्न सकौँ। सानोतिनो भयो भने पैसा जुट्यो भने म दोकानमा राख्न सक्छु, दोकानमा राखेर केही गराउन सक्छु। मेरो बच्चाहरूलाई खानाबाट वञ्चित गराउन पर्दैन।
हुन्छ हुन्छ। अब धेरैले तपाईँको समस्या बुझ्नु भएको छ, महसुस गर्नुभएको छ। हामीलाई हेर्ने लाखौँ लाख दर्शकहरू मनमाया श्रेष्ठको अवस्थाबारे अहिले जानकार हुनुहुन्छ, धेरै भिडियो हेरिसक्नु भएको छ। साँच्चीकै मनमाया श्रेष्ठलाई जिन्दगीले धेरै पटक ठगेको छ, पटक पटक ठग्ने प्रयास गरिराखेको छ। आज भन्नुभयो उहाँले, आफूले जन्म दिएको सन्तानप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा एउटी आमालाई थाहा हुन्छ। 9 महिना कोखमा राखेर जन्म दिएका छोराछोरीहरू एउटा मुटुको टुक्रा सरह हुन्छन्। आँखाका नानीहरू, फुलजस्ता नानीहरू। नानीले भनेकी छिन्, म साइन्टिस्ट बन्न चाहन्छु, स्कुलमा पढाइ पनि राम्रै छ भन्नुभएको छ, तर फिस तिर्न नसक्दा अब चाहिँ यो संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा स्थानान्तरण गर्नुपर्ने हो कि भन्ने एउटा चिन्ताको विषय छ। सक्नुहुन्छ भने उहाँका नानी बाबुहरूलाई पढाउनका लागि, पठन पाठनका लागि एउटा सहज वातावरण सिर्जना गरिदिनु भए, कुनै स्कुलले निःशुल्क पढाइदिने व्यवस्था गरिदिएको भए उहाँको घाउमा थप मलम लाग्ने थियो। अहिले बच्चा पढाउन, कोठा भाडा तिर्न नै गाह्रो छ, निकै सकस छ। त्यसमाथि भोक शोक र रोगले लडिराख्नु भएको छ। निरन्तर यो लडाइँ जारी छ। विगत 4 वर्षदेखि परेको यो उहाँको जिन्दगीमा यो वज्रपात कायमै थियो। हाल चाहिँ अलिकति भए पनि केही मलम लगाउने प्रयत्न भइराखेको छ। दर्शक भगवानहरूले यो प्रयास जारी राख्नु भएको छ।
हामी पनि निरन्तर हाम्रो सञ्चार माध्यमबाट उहाँको जीवनस्तर सुधार्नका निमित्त केही आर्थिक जोहो गरिदिनका निमित्त सहयोगको याचना गरिराखेका छौँ। त्यसै अनुसार सहयोग अलिअलि भए पनि उठिराखेको छ र अब चाहिँ बच्चाहरू चाहिँ अब भोको बस्नु पर्दैन कि भन्ने त्यो खालको आशा अनुभूति गरिराख्नु भएको छ मनमाया श्रेष्ठ। हुन्छ, आफूलाई स्ट्रङ बनाउनुहोला, आफूलाई अझै दरिलो बनाउनुहोला। तपाईँमा सिप छ, व्यवसाय गर्नुभएको रहेछ,
सिप छ,
धेरै सिप छ उहाँको हातमा। आफू चाहिँ यसरी हात हेर्नु त यस्तो छ, हात राम्रोसँग पकड्नु मिल्दैन सामानहरू, तथापि
यस्तो छ, यो खुट्टा पनि यस्तो छ। यो हातले काम गर्छ, यो हातले काम गर्दैन, केही पनि काम गर्दैन, दुइटैले काम गर्दैन।
यतातिर यो काम गर्दैन, यतातिर।
मलाई झुक्किनुहुन्छ हिँड्दाखेरि देखिन्छ, तर उभिएर कहीँ गरेर उभियो भने हजुर त अपाङ्ग हुनुहुन्न भन्नुहुन्छ, अनि चढेपछि बल्ल थाहा पाउनुहुन्छ।
समाजबाट पनि अब यो अलिकति अशक्त रहिरहँदा धेरै लान्छनाहरू बेहोर्नु पर्यो होला जिन्दगीमा तपाईँलाई, है?
धेरै धेरै
के केसम्म भोग्नु पर्यो?
अङ्कलहरूबाट अपहरित, अनि आफ्नै आमाबाट अपहरित, अनि कोही पनि थिएन कि म त बाटोमा हुर्केको हो कि मान्छे। जब आफूले जाने नि त्यसपछि कोठा, मैले सुरुमा कोठा लिँदाखेरि मैले 50 रुपियाँ तिरेर कोठा टिनको छाप जनेर बसेको हो क्या। म त्यतिखेर बाहिर बसेको थिएँ। अर्काले काम अराएर खान नसक्ने, त्यतिखेर त टोटे बोरी झन् झन् हिँड्दै हिँड्दै नोट्थेँ। अनि मैले एसएससी दिँदा त 10वटा स्कुल फेरेर एसएससी दिएको हो। अनि त्यसपछि
हुन्छ, अब विगतका दिनहरू जति सम्झ्यौ त्यति पिर लाग्छ होइन, त्यति भक्कानिनु पर्ने अवस्था आउँछ। जे जसरी भए पनि बच्चाहरूलाई हुर्काइराख्नु भएको छ। अब यी बच्चाले तपाईँलाई चाहिँ सुख दिन्छन् पक्कै पनि। दुःख र सङ्घर्षबाट हुर्केका मान्छेले नै प्रगति गरेको हुन्छ कि जिन्दगीमा, है। हुन्छ, आफूलाई सम्हाल्नुहोला, आफूलाई अझै दरिलो बनाउनुहोला। तपाईँ एउटा साहसिक नारी हो कि यत्तिको दुःख पाउँदा मान्छे यसरी सहज रूपमा बाँच्न सक्दैन। यो महँगो ठाउँमा, काठमाडौँ जस्तो यो महँगो ठाउँमा तपाईँ कोठा लिएर जसो तसो जो गरिराख्नु भएको छ नि, दुई बच्चाहरूलाई पढाइराख्नु भएको छ, हुर्काइराख्नु भएको छ। अब चाहिँ हुर्किसकेका छन्, अब पढाउने मात्र हो यी बच्चाहरूलाई। उज्जवल भविष्य निर्माणका लागि कसरी के गर्नुपर्छ चारैतिरबाट तपाईँलाई पक्कै पनि सहयोग मिल्नेछ र त्यसै अनुसार लागिराख्नुहोस्।
मिलोस्,
हुन्छ, अहिले छुट्टिन्छौँ।
एकदम मिलोस् है, सहयोग चाहिँ सधैँभरि आओस् है।
मोरङबाट आउनुभएको म्याडमलाई पनि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि धन्यवाद र बहिनीलाई पनि होइन, सधैँभरि सहयोग आओस् र नानीहरूलाई चाहिँ एकदम पढाएर उज्जवल भविष्य चाहिँ बनाएर देखाउनु होला, यही भन्न चाहन्छु।
त्यति टाढाबाट हामीले निर्माण गरेको भिडियो हेरेर अहिले चाहिँ कोठामै।
सधैँभरि भोको नबस्नु र सधैँभरि नै जस्तो पहिले थियो त्यस्तै अवस्थामा नआओस् होइन, एकदम सधैँभरि पेट भरेको सुन्नु पाऊँ र यो भिडियो हेर्दाखेरि चाहिँ एकदम राम्रो सफलता नै सफलता भयो भनेको सुन्नु पाऊँ, यही भन्न चाहन्छु म चाहिँ है।
हुन्छ हुन्छ, धन्यवाद। हस्।